लक डाउनको समयमा विद्युतीय कारोवार गर्ने क्रम निक्कै बढेको देखिएको छ। लकडाउनको दोस्रो सातामा करिब ३५ अर्ब ६० करोड रुपैयाँ बराबरको विद्युतीय कारोवार फर्चोट भएको नेपाल क्लियरिङ हाउस लिमिटेडले जनाएको हो। लकडाउनको पहिलो सातामा करिब १८ अर्ब ६० करोड रुपैयाँ बराबर कारोबारको मात्र फर्चोट गरिएको थियो। पहिलो साताको तुलनामा झण्डै दुई गुणा बढी विद्युतीय कारोबारको फर्चोट भएको हो। क्लियरिङ हाउसले हाल NHCL, ECC, NCHL, IPS Connect, IPS Connect, RTGS र एनपीआई गरी ५वटा राष्ट्रिय भुक्तानी प्रणाली सञ्चालन गर्दै आएको छ। त्यसमा नेपाल राष्ट्र बैंक लगायत प्राय सबै बैंक तथा वित्तीय संस्थाहरू आबद्ध छन्। सञ्चालनमा रहेका प्रणाली मध्ये इलेक्ट्रोनिक चेक क्लियरिङ र अन्तर्ब्याङ्क भुक्तानी प्रणालीमा शुक्रबारदेखि लकडाउनको समयसम्म क्लियरिङ गर्ने व्यवस्था समेत गरिएको छ। इलेक्ट्रोनिक चेक क्लियरिङको नियमित रूपमा दिउँसो १:३० बजेसम्म जम्मा गरिएका चेक र अन्तर्ब्याङ्क भुक्तानी प्रणालीमा दिउँसो १ बजेसम्म प्राप्त भएका भुक्तानी आदेश सोही दिनमा फर्चोट हुने व्यवस्था गरिएको छ। सो समय सीमापछि प्रणालीमा आएका कारोबार अर्को दिनमा फर्चोट हुने व्यवस्था रहेको छ। नेपाल क्लियरिङ हाउसको कनेक्ट आइपिएसबाट भने साबिक बमोजिम 24 घण्टा यसको मोबाइल एप्स, वेबसाइट अथवा बैंक वित्तीय संस्थाका मोबाइल र इन्टरनेट ब्याङ्किङबाट कारोबार गर्न नेपाल क्लियरिङ हाउसले जनाएको छ।
कोरोनाले सिर्जना गरेको सङ्कटमा पल पलका न्युज अपडेट र हर क्षेत्रको कभरेजका लागि
न्यूज 24 नेपाल युट्युब च्यानललाई सब्सक्राइब गर्नुहोला।